साथीहरू नमस्ते सबैजनालाई। पानी झरी मौसममा के गर्नु साथीहरू, कमल सुत्नु भएन, दाना काट्दैछु। चारवटा चारवटा सुँगुर छ घरमा हो साथीहरू, नपकाइ धर छैन, दाना पकाउनै पर्यो। अनि मैले चाहिँ यो कोल एक टुक्रा सानो मात्रै थियो नि त, अस्ति नै ल्याएको कोल चाहिँ साथीहरू, त्यही भनेर आज चाहिँ घरकै एउटा कोल घाँस काटिदिएको। घरमा चाहिँ अब ठुलो छैन, मैले दाना पकाएर सकेँ ठुल्ठुलो चाहिँ, यो सानो भए पनि हुन्छ, दुइटा मिलाएर त धेरै भनेर काटेको हो साथीहरू। अनि कच्चु पनि सकेको छ, आज बिहानलाई मात्रै थियो कच्चु चाहिँ, अब छैन कच्चु। यो कोल चाहिँ भोलिको लागि काटेको, आजको लागि त दाना छ, कच्चु चाहिँ सकेको छ। आज चाहिँ काट्नु जान्छु भनेर सोचेको थिएँ, तर पानी झरी मौसम भयो आज पनि सेम हिजो जस्तै, त्यही भनेर कच्चु खोज्नु जाइ भएन साथीहरू। अनि अब कोल काट्नु अर्काको घरमा कहाँ जाने, यस्तो पानी झरी मौसम भएन साथीहरू, स्कुटी लिएँ, त्यही भएर मैले चाहिँ घरकै एउटा काटेर पकाउनु आँटेँ कि दुइटा भयो भने चाहिँ अलिक धेरै पनि हुन्छ नि त होइन। अब भोलिको मौसम चाहिँ कस्तो हुने हो साथीहरू, मौसम ठिक भयो भने चाहिँ भोलि चाहिँ कच्चु पनि खोजेर ल्याउने हो, कोल पनि काटेर ल्याउने भन्ने सोच्दैछु, के हुने हो। भोलि पनि यस्तै भयो भने त उही बिजोग भइसकेको छ साथीहरू। झर्ना चामल थियो, सुँगुरलाई भात पकाउँदै मिसाउँदै दिँदैछु। चामल चाहिँ यो दोकानमा जुन पहिला पहिलाको पुराना चामलहरू हुन्छ नि, त्यस्तो चाहिँ सस्तोमा पाइन्छ नि त साथीहरू। हस्बेन्डले 2 बस्ता लिएर राख्नुभएको थियो, भयो 3-4 महिना हुन आँटिसकेको साथीहरू। एउटा बस्ता सक्यो, एउटा बस्ता पनि अब आधै भइसकेको छ, सक्नै आँटेको छ। त्यही चामल चाहिँ अब हामीले यो कच्चु पकाउँदा मिसाइदिन्छौँ, मिसाएर दिन्छौँ सुँगुरलाई। सुँगुरलाई चाहिँ अब कच्चु भुस मात्रै दिँदा पनि खाँदैन नि त होइन साथीहरू, त्यही भएर मिसाएर दिन्छौँ हामी चाहिँ। यो दाउ पनि भुत्तु भइसकेको छ साथीहरू, धार गर्नुपर्ने चाहिँ काटेकै छैन मजाले। कोल पनि थुप्रै दिन भयो नि त लिएर राखेको, पानी अलिक सुकेछ जस्तो लाग्यो। कलिलो कोलको चाहिँ पानी खोज्दै त सुक्दैन, तर पनि यो चाहिँ यस्तो साह्रो हुँदैछ भने नि के गर्नु साथीहरू, यस्तै छ पानी झरी मौसममा। भिडियो हेर्दै जानु होला। अब चाहिँ म कामतिर लागेको छु नि त साथीहरू, यसरी गर्नुपर्छ, उपाय नै के भनेको जस्तो नि त साथीहरू, नगरी हुँदैन।